त्यही कारणले हाम्रो यो सांसारिकमा भौतिक चिज पञ्चगुण छ, यो सबै कुरा चाहिँ हामीले जति प्रयोगमा ल्यायो त्यति हामी लतमा फस्ने हो। त्यही कारण त्यो लत चाहिँ कहाँबाट आउँछ भन्दा हाम्रो चित्त होइन, हाम्रो मनबाट आउँछ त्यो आत्मग्रह हो। त्यसलाई चाहिँ हामीले काट्नुपर्छ है। काट्नु भन्यो भने, छेद्नु भन्यो भने त्यो चाहिँ काट्ने हो नि त। त्यो चाहिँ अरूले काटेर हुन्छ त? हुँदैन। आफैले बुझेर, आफैले अभ्यास गरेर, आफैले त्योबाट चाहिँ मुक्ति पाउनको लागि हामीले के हो त्यो बुझ्नुपर्छ। हो त्यो चाहिँ बुझ्यो भने अनि तपाईँको मनमा चेन्ज आउँछ। अनि त्यहाँपछि पो जुन पनि नजानेको छ, जुन पनि फसिरहेको छ, त्यो प्राणी सत्व प्राणी पछि त्यहाँबाट तपाईँमा मैत्री भावना आउँछ है, करुणा आउँछ, मुदिता आउँछ, त्यहाँबाट उपेक्षा आउँछ। त्यसपछि पो बोधिचित्तको टुसा पाउने त्यहाँबाट। त्यसरी अब बोधिचित्त त त्यत्तिकै सजिलो छैन। बोधिचित्त भनेको त निस्वार्थ भाव छ है। जति हामीले प्राणीको हित गरे पनि उहाँ मैले तपाईँलाई गुण लगाएको छ है, भोलिको दिनमा तपाईँले मलाई यसो गर्नुपर्छ भनेर निस्वार्थ भाव भनेको यति रौको जतिको पनि छैन भनेर भन्नुभयो। त्यही कारण हामीले बोधिचित्त चाहिँ एकदमै हामीले निस्वार्थ रूपमा है, हामीले अरूको लागि हित गर्ने हो, कल्याण गर्ने हो, भलो गर्ने, चिताउने हो, तर पनि हामीले स्वार्थ पनि राख्छ भने राख्दैन। बोधिसत्वहरूको माध्यम भनेको त्यो है। हामी तब हामी त केही न केही त आस्था त राख्छ नि हो। त्यो आस्था राख्ने सोच छ भने आजदेखि बिस्तारै बिस्तारै त्यसलाई कसरी त्याग्ने भन्ने त्योपट्टि प्रयास गर्ने भन्ने छ है। अनि हामीले धर्म ध्यान गर्दा पनि, धर्म अभ्यास सुन्दा पनि सुनेको कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिदिने होइन, छोडिदिने त्यसो गर्नु, त्यसलाई चाहिँ बराबर अब मैले त सक्दैन, सक्दैन भन्ने त्यो होइन। अब हामीले पुस्तकमा के भनेको छ भन्दाखेरि पहिलेको बुद्ध र बोधिसत्वले कसो गरेको छ, उहाँले जस्तै गर्नु नसक्ने हामी त्यसको पछि चाहिँ अनुसरण चाहिँ गर्ने हो क्या, पछि लाग्ने फलोइङ भन्छ नि, जति सक्दो चाहिँ गर्ने है। त्यो जति बनेको गर्नुपर्छ भन्ने छैन, आफ्नो क्षमताले भ्याइसम्म, आफ्नो योग्यताले भ्याइसम्म, आफ्नो अभ्यासले भ्याइसम्म चाहिँ हामीले कोसिसले भ्याइसम्म चाहिँ हामीले जहिले पनि गर्नुपर्छ, सोच्नुपर्छ है। सबै सोच्दै सोच्दै पहिले सोचलाई विशाल बनाउनुपर्छ, त्यहाँबाट सानो सानो कामबाट हामी सुरु गर्नुपर्छ है। एकैचोटि जति सोचेको हामीले पुरा गर्नु सक्दैन है। सोच्दाखेरि हामीले विशाल सोचे पनि काम त सुरु त सानोबाट गर्नु पर्यो नि है, जे कुरा पनि। त्यही कारणले धर्मको होस्, जे कुनै कार्यहरू भयो भने हामीले सोच विचार ठुलो राखेर अनि सानो कामबाट सुरु गर्नुपर्छ है। सानो कामबाट सुरु नगरेर एकैचोटि ठुलो हुन्छ भने कदापि हुँदैन त्यो है। सबै कुरा चाहिँ सुरु गर्ने चाहिँ सानोबाट सुरु गर्दै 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 अनि त्यसमा एक दुईवटा सर्ट सपोर्ट पाउँदै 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 ठुलो भएर जाने है। जस्तो अहिले रिम्पुछेहरू सबैले पनि पहिले नै यति ठुलो त विशाल त्यस्तो जनहितको लागि कार्य त गरेको छैनन्, एक आपसमा गर्दै जाँदै एक अर्कोको सपोर्ट पाउँदै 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 ठुलो हुँदै जाने हो नि त सबै कुराले। त्यही कारणले हाम्रो जनमासमा कसरी चाहिँ हामीले चाहिँ हरेक कुरोमा बौद्धिक विकासदेखि लिएर मानसिक विकासदेखि लिएर होइन, एक अर्कोको मिलनसारलाई कसरी चाहिँ हामीले माध्यम राखेर चाहिँ त्यसलाई विस्तार बनाउन सकिन्छ है। त्यसलाई ठुलो एउटा हामीलाई गुट भन्यो फेरि यो राजनीतिक गुट जस्तो भने फेरि हामी चाहिँ एक आपसमा मिलेर अर्को भलो चिताउने, अरूलाई काम लाग्ने, अरूको सेवा गर्ने त्यस्तो कसरी बनाउन सक्छ भने चाहिँ त्यो तब हामी सबैको हातमा छ, जिम्मेवारी सबैको छ है, मेरो मात्र नभएर तब हामी सबैको जिम्मेवारी छ। अनि हामीले के मिलेर के काम गर्न सक्छ कि भन्ने त्योपट्टि चाहिँ हामीले कोसिस गर्नुपर्छ है। मोनकी चाङचु सेम्बाहरू भन्छ नि है, चाङचु सेम्बाहरूले के गरेको छ त, उहाँले पनि सबै त्यो आफ्नोलाई बोक तिर्खा नबनेर है, तातो चिसो नबनेर सबै प्राणीको निम्ति मात्र गर्नुपर्छ है। बुद्धलाई हेर्नुहोस् है, बुद्धले 6 वर्ष तपस्या कसरी गर्नुभयो, अनि त्यहाँबाट तपस्या गरेर बुद्ध भएर पनि आफै बुद्ध भइसके पनि प्राणीको लागि चाहिँ उहाँले छोड्नु भएको छ त छैन नि। प्राणीलाई आफूले शिक्षा दीक्षा दिएर उहाँलाई पनि यो संसारको लोकबाट मुक्त हुने बाटो देखाएर जानुभएको छ नि त। हो त्यो हो वास्तविक हामीले गर्नुपर्ने कुरो अरूको हित, अरूको कल्याण है, अरूको भलो चिताउने अनि जति सक्दो सेवा गर्ने है। हो त्यो चाहिँ है। अब यहाँ मैले जान्यो मैले बुझ्यो भनेर अनि बसेर केही पनि हुनेवाला छैन। त्यही कारण हामीले एक आपसमा राम्रो सद्विचारहरूलाई हामीले सेयर गर्ने, बाँड्ने होइन, एक आपसमा त्यो गरेर चाहिँ हामी अघि बढ्ने है, बिस्तारै बिस्तारै। त्यही कारणले धर्म भनेको जहिले भन्दा तपाईँले खाना एउटा पकाएर खुवायो भने त्यसमा नि धर्मै पुण्य छ। तपाईँको सोच विचार चाहिँ शुद्ध छ कि छैन त्यही हेर्ने मात्र हो है। तपाईँको सोच विचार शुद्ध छ भने तपाईँले एउटा आफ्नै परिवारलाई खाना खुवाए पनि, एउटा चिया पानी खुवाए पनि त्यसमा सबै पुण्य छ। पुण्य भन्नेलाई हिजो मैले भने जहिले पनि हामी पुण्य भन्ने बित्तिकै ग्यावा भन्ने बित्तिकै हामीले के एउटा मरेपछि गर्ने एउटा क्रिया जो कामलाई कर्मकाण्डलाई सोच्दछ नि त्यो होइन है। जहिले पनि हामीले सत्कर्म र तपाईँको सद्विचार छ भने जहिले पुण्य छ है। अनि त्यही कारणले भन्छ नि अब भन्ने के खाए पनि पुण्य होइन, उठ्यो पनि पुण्य, हिँडे पनि पुण्य, सुत्यो पनि पुण्य भने के उसको सद्विचारलाई चाहिँ पुण्यमा परिणत गरेको छ नि त।
है, रूपान्तर ल्याएको छ नि त। त्यही कारणले हरेक कुरा चाहिँ पुण्य हुने कारण त्यसरी हो। त्यो जहिले पनि त्यस्तो खालको सद्भाव छ भने हामी एक आकाशमा कहिले पनि मनमुटाव हुँदैन है। एक आकाशमा देख्ने बित्तिकै एक अर्कोलाई सम्मान है, ठुलोले सानोलाई माया, सानोले ठुलोलाई सम्मान आउने कारण के भने त्यो मिलन भएको सोच विचार हो नि त। सद्विचार छैन भने त हामीले तपाईँलाई पनि मान्दैन, मलाई पनि मान्दैन होइन, उसलाई पनि मान्दैन। त्यो के हो भने एकमा सद्भाव छैन। किनभने उसले के काम गर्ने हामी गाली गर्न सक्छौँ, बिचरा एउटाले बुझ्छ, एउटा नबुझेर गर्नु सकिन्छ, बुझेन भने हामीले बुझाउने होइन, नबुझेको छ भने बुझाउने काम चाहिँ हाम्रो दायित्व है। राम्रो मान्छेलाई त बुझाउनु पर्दैन, आफै राम्रो छँदैछ। जुन नबुझेको छ, जुन गर्नु जान्दैन त्यसले सिकाउने काम हाम्रो जिम्मेवारी, त्यो सोच्नुपर्छ है। यसले कति सिकाए पनि हुँदैन, यसले जति जाने पनि नहुन्छ, यसले कति भने पनि बुझ्दैन, त्यस्तो खालको हामी निरस भावना कहिले पनि राख्नु हुँदैन। जुन जानेको छैन त्यसलाई जान्ने प्रयास गर्ने कोसिस गर्ने, जहाँसम्म उसले सक्छ त्यहाँसम्म अब पुऱ्याउने होइन, त्यहाँसम्म चाहिँ डराउनु चाहिँ हामी सबैको जिम्मेवारी है। हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो छ भने हामी कहिले पनि निराश हुँदैन, जहिले पनि हामी अर्कोको काम गर्नलाई तत्पर, म जुट हुन्छ है, जे काम पनि म अघि बढ्छु होइन, मलाई समय छ भने मैले गर्नु सक्नु, आफ्नो काम छोडेर पनि अर्को काम गर्ने, त्यस्तो खालको सद्भावना आयो भने हामीले अर्कोको काम गर्ने कहिले पनि हामी दुःख लाग्दैन है। नत्र त मेरो काम छोडिसके उसको काममा के गर्नु भन्ने खालको त्यस्तो खालको सद्भावना हुन्छ नि, त्यस्तो खालको नभएर हामीले आफ्नो काम त के ठुलो कुरा, अर्कोको हित गर्नु नै सबैभन्दा ठुलो है। त्यहाँ बुद्धले अर्को हित गरेर बुद्ध भएको नि त है। त्यही कारणले हामीले जुन दान दक्षिणा गर्दा जे गर्दा यो तपाईँ सोध्नुपर्छ है, बुद्ध र बोधिसत्वले अब यो साङ्ख्यले के भन्छ भने सेमजेन भन्छ नि, स्वतः प्राणीको हित गर्नु पनि बुद्धत्व प्राप्त गर्नको निमित्त हो है। बुद्धलाई हामीले अब जस्तो हामीले यहाँ दान दक्षिणा माथि मेन्डलमा चढाउँछ, त्यो हामीले के हो बुद्धलाई सोचेर हामीले चढाउँछ, त्यहाँबाट पनि पुण्य सम्भव छ। अनि प्राणीको हित गरेर प्राणीको दुःखमा हामी आइपरेर हामी समस्याको समाधान गर्छौँ, त्यहाँबाट पनि हामीलाई पुण्य छ। त्यही कारणले बुद्ध र बोधिसत्वले के हेर्छ भन्दाखेरि माथि हामीले सामान गर्ने ठाउँ र तल हामीले हेर्ने ठाउँलाई एक रूपमा हेर्छ है। हाम्रो देब्रे आँखा र दाहिने आँखाले कुनै चिज छुटाउँछ र छुटाउँदैनन् हो। त्यसो कारणले सबैलाई एक नास हेर्नुपर्छ है। हामीले हेर्दाखेरि पनि एउटै देख्छ नि त है, योले अर्को देख्ने, योले अर्को देख्ने हुन्छ त हुँदैन। तर हामीले के सोचले यो चाहिँ राम्रो रहेछ, यो चाहिँ नराम्रो रहेछ छुटाउने हाम्रो सोच हो। त्यही कारण हामीले जहिले पनि हेर्दाखेरि देब्रे आँखा र दाहिने हेरेर एउटाले हेरेको छ, सबैलाई एउटा रूपले हेर्नुपर्छ भन्ने त्यसरी सिकाउनु भएको छ। अब धार्मिक कुराले हरेक कुरा राम्रो सिकाएको छ, तर पनि यहाँ फेरि व्यक्ति विशेषले काम गलत गर्दै जाँदाखेरि अनि धर्म पनि केही खोट छ कि है, धर्म पनि केही स्वार्थ भावना छ कि त्यो सोच्छ नि त। त्यो होइन। धर्मले जति पनि मैले अहिले तपाईँसँग बताएको कुरा जति नै बताउँछ, धर्मले सिकाएको एकदम शुद्ध विचार है, मान्छेले कसरी राम्रो बनाउने मात्र है, हो त्यो सिकाएको छ। हाम्रो समाजलाई भए पनि कसरी चाहिँ राम्रो ठाउँमा रूपान्तरण गर्ने है, त्यो सम्बन्ध सिकाएको। कहीँ धर्मले तपाईँ यसो गर्नु, त्यसलाई त्यसो मार्नु काट्नु, त्यसलाई छल्नु ढाड्नु सिकाएको छ त छँदै छैन है। बुद्धको शिक्षा भनेको शुद्ध विचार सत्य मार्ग भनेको कारण त्यसो हो। अनि सत्य मार्गमा उठेर अनि आर्य अष्टको भन्छ नि है, फाबी यहाँलाई जे भन्छ आर्य अष्टमा चाहिँ अनि हामीले जीविका चलाउँदाखेरि पनि हामीले गलत जीविका चलाउनु है, 5 रुपियाँ दिएर 10 रुपियाँको आश गर्ने है, त्यसोहरू छ नि त। अनि फेरि च्याप्लेसी लाएर यस्तो फलाना यस्तो गऱ्यो भने त्यस्तो हुन्छ, त्यस्तो खालको हामीले लोक्छौँ कहाँ भन्छ है, गलत जीविकामा। अब देख्दाखेरि त मान्छेले अब राम्रो कुरा जस्तो लाग्छ, वास्तविक उसले स्वार्थपन राखेर काम गरेको हुन्छ हो। त्यही कारणले तपाईँ हामी जे धार्मिक कार्य होस्, जनमाजको सागर जनमाजको काम होस्, सबै कुरोमा सचेत रहनुपर्छ। धर्मले त्यही सिकाउँछ है। धर्मले हरेक कुरामा के हो आफूलाई सचेत गराउँछ है। साँच्चै मैले के गर्नु छ, हामी त फेरि एउटा मान्छे फलाना एउटा डिस्को मान्छे आएर जस्तै नाम र पद भएको मान्छेहरू आएर राम्रो कुरा मिठो गरेर त हामी त्यसमै फस्छ अब, किनभने हो कि जस्तो लाग्छ नि है। अब त्यो एकचोटि सुन्दाखेरि हो जस्तो लाग्छ क्या, त्यसलाई बारम्बार सुन्दै याद गर्दै बुझ्दै गर्दा त्यसले के गर्नु खोज्छ त आफैले थाहा पाउँछ त्यतिखेर। ओहो हामी त फस्नु नहुनेछ भने त्यतिखेर पछि चाहिँ पछुतो आउँछ हाम्रो मान्छे, धेरै मान्छे यसो पछुता देखाएको छ है, धर्मको नाममा है पछुता आएको मैले धेरै देखेको छु। बिचरा श्रद्धा भएको, एउटा वक्ता भएको, एउटा गर्छु भनेर भएको मान्छेहरूलाई त्यसरी फसाएको मैले धेरै देखेको छु। त्यही कारणले तब हामी सबै धर्मले के हो र सचेत गराउँछ है। हो सचेत गऱ्यो भने चाहिँ अनि आफू आफ्नोमा बुद्धि अलिकति वृद्धि भएको छ भने आफूले महसुस गर्नु है। हाम्रो बुद्धि छैन भने फेरि मान्छेले त्यो च्याप्लेसी लाएर है मिठो पानी बोलेर है।